टाइमले त मर्छ।
भिडभाड हुने ठाउँमा लडेर त्यही असमा लडेर आइदियो भने त सिधा थियो।
फेरि त्यसरी पब्लिक धेरै पब्लिक चाहिँ नि रिलेक्सन भएको ठाउँमा उ गरिदियो भने त फेरि भेल्यु पनि घट्छ नि त। जनसमर्थन पनि त अलिअलि हुनु पऱ्यो नि त आन्दोलनकारीहरूलाई पनि त। त्यो झुन्डाहरू चाहिँ होइन त लर्छ फेरि।
त नि है।
तार जस्तो
यो भित्र नै हो जस्तो लागिरहेछ किनभने ब्याट्री जोडेपछि त त्यो अलरेडी त्यसले चार्ज पाउँछ नि, पड्किनु पर्ने हो।
हँ? पड्किन्छ, ब्याट्री त सर्ट हुनु पऱ्यो, त्यसै पड्किन्छ र त होइन र?
ब्याट्रीमा जोडा फेरि नपड्किने खाले।
ब्याट्रीमा जोडेको भन्यो भने
ब्याट्रीमा सर्ट गरिदिनु पऱ्यो त, करेन्ट सर्ट गरिदिनु पऱ्यो।
सर्ट त तार त करेन्ट सर्ट हुनु पऱ्यो त्यो त राख्छ नि, झुक्काउन पनि राखेको मसला त बोकिराख्यो होला।
मसला होला तर झुक्काउन गर्ने है।
हो कि छर्रा लाग्छ
त्यहाँ नबस, यता बस।
छर्रा एउटा छर्रा लाग्यो काम
लाग्यो भने त्यो लाइफ
त्यो त
पुग्यो भने क्या
ड्यामेज।
गइहाल्यो नि त।
त्यो हलचल हुँदाखेरि पड्किन सक्छ क्या
उम्।
चल्दाखेरि पड्किन्छ।
धेरै गह्रौँ पनि होइन यार।
गर्नु सक्यो। अस्ति त्यस्तै बम पड्काउँदाखेरि डिस्पोजल गर्ने मान्छे पड्क्यो मऱ्यो।
हो त।
पोखरामा हातै लग्यो। लगेछ त हातै लग्यो। थाहै हुन्न कि यो त के हालेछ भन्ने थाहै हुन्न। रिस्क लिनु पऱ्यो भने।
शङ्कास्पद चित्त हो, त्यही त हो, के हुन्छ के हुन्छ, शङ्कै त हो।
यो हलचल गर्दा एकछिन पड्केन भने चाहिँ खास केही हुँदैन।
त्यही टेस्ट गरेर त होइन, हलचल गर्दा पड्किन्छ पड्किँदैन अब। हलचल गर्दा पड्किन्छ पड्किँदैन थाहा हुँदैन नि।
त्यही चेक गरिरहेको छु मैले।
त्यही।
हुँदैछ, बार बार हुँदैछ। हो र, हामी त योगाबाट सिधै
त्यसो नि लागेको त्यहाँनिर छ।
त्यसमा त्यो राखिदिएर त्यसपछि उताबाट करेन्ट।
ठिक छ।
हेलो सर, यता बसिदिनु अलिक
तयार छ। गएर आयो त होइन कि त्यो सुतेर त आएकै हेर्नु। तयार रेडीमा छ।
हुनसक्छ नजाने।
पड्केको थाहै भएको।